मायासँग मनका कुरा हेरेर बस्नुहुने दर्शक तथा श्रोताहरूलाई म अरुण दर्नालको तर्फबाट स्वागत व्यक्त गर्न चाहन्छु। म भने आज तपाईँहरूको सामुमा रहेर एक लभ स्टोरी सुनाउँदैछु। तपाईँहरूलाई के कस्तो लाग्छ कृपया पुरा भिडियो हेरेर कमेन्ट गर्न भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। दाइको बिहेमा आएको एउटा केटीले मेरो मनै चोरेर लगेकी थिए। उसको नाम, उसको थर, उसको गाउँ, उसको घर मलाई केही पनि थाहा थिएन। म बस उसलाई हेरिरहन चाहन्थेँ, उसको नजिक जान चाहन्थेँ। तर पनि खै किन हो, उसको नजिक जानबाट मलाई के कुराले रोकिरहेको थियो त्यो त मलाई थाहा थिएन। तर पनि म टाढैबाट भए पनि उसलाई निहालिरहन्थेँ। न त म उसको नजिक जाने हिम्मत गरेँ, न त उसँग बोल्ने कोसिस गरेँ। दाइको बिहे पनि बिस्तारै सकियो। बिहेमा आएका पाहुना पनि सबै आफ्नो घर लाग्दै थिए। अब त्यो केटीको पनि घर जाने बेला भएछ क्यार, जसलाई मैले मनैदेखि मन पराउँथेँ। अब त जसरी भए पनि उसँग मनका कुरा भन्नै पर्छ, तर कसरी भन्ने त्यो मलाई केही थाहा थिएन। यो नै मेरो मायाको पहिलो अग्नि परीक्षा हुनेछ, मैले यही सोचेँ र उसँग बोल्ने निर्णय गरेँ। मैले आफूमा भएको भएभरको आँट हिम्मत निकालेर उसको नजिक गएँ र उसलाई सोधेँ, सुन्नुहोस् त। त्यो बेला मेरो होस हवास नै उड्यो, तर पनि यो मनले भने हार मानिरहेको थिएन। ऊ मतिर फर्केर उभिरही। मैले भने, यदि तपाईँलाई मेरो कुराले असर गर्दैन भने म तपाईँलाई एउटा कुरा सोधौँ? ऊ अचम्म मान्दै भने, अँ भन्नुहोस् न, के कुरा हो? म अन्कुलाउँदै बोलेँ, तपाईँको नाम जान्न मन लागेको थियो। ऊ मेरो कुरा सुनेर मुर्छा परेर हाँस्न थाले। मलाई अचम्म लाग्यो। मैले उसलाई सोधेँ, के भयो, किन हाँस्नु भएको? ऊ हाँसिरहेकी थिए। केही छिनमा फेरि बोली, तपाईँलाई मात्र नाम जान्न मन लागेको। म केही नबोली मात्र मुस्कुराएँ। मेरो हातमा भएको फोन उसले मलाई सोध्दै नसोधी तानी र एउटा नम्बर डायल गरी त्यसमा कल गरी। तर नम्बरमा कल लाग्नु पहिले नै उसले त्यो कल काटी अनि मलाई फेरि मुस्कुराउँदै फोन फिर्ता गरी। ऊ भन्दै थिए, अब नाम मात्र होइन, नम्बर नै थाहा भयो त। ऊ त्यहाँबाट गई। मैले ऊ अलि अगाडि पुगेपछि पछाडिबाट भने, एकपटक आफ्नो नाम त भनेर जानु। ऊ सरासर केही नबोली अगाडि गई। मलाई लाग्यो उसले मेरो कुरा सुनेन होला, तर अलि पर पुगेपछि मतिर हेर्दै भने, किन यति हतार, बिस्तारै सबै कुरा थाहा भइहाल्छ नि।